नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ सिन्की र आलुको झोलको रेसिपी लिएर आएकी छु। प्राय हामी नेपालीहरूलाई एकदमै मनपर्ने सिन्कीको तरकारी आलुसँग मिसाएर यसरी पकाउँदा एकदमै मिठो हुन्छ। जाडोमा तातो तातो सिन्की र आलुको झोलसँग भात खानुको मजा पनि एकदमै बेग्लै हुन्छ। आउनुहोस् बनाउन सुरु गरौँ है त। सिन्की र आलुको झोल बनाउनका लागि चाहिने सामग्रीहरूमा मैले यहाँ सिन्की लिएको छु। यहाँ चाहिँ मैले 3वटा आलुलाई यसरी डल्लो डल्लो गरेर काटेर लिएको छु। यहाँ चाहिँ मैले अदुवा लसुनलाई मसिनो गरी काटेर लिएको छु। 2वटा सुकेको खुर्सानीलाई पनि लिएको छु। एउटा सानो साइजको प्याजलाई काटेर लिएको छु। मसिनो गरी काटेको हरियो धनियाँ पत्तालाई पनि लिएको छु। यहाँ चाहिँ एउटा सानो साइजको टमाटरलाई काटेर लिएको छु। यहाँ मैले 1 चम्ची जति घिउलाई पनि लिएको छु। स्वाद अनुसार नुन, यो चाहिँ जिरा धनियाँको धुलो हो। यहाँ मैले केही मेथीलाई पनि लिएको छु। 1 चम्ची बेसार पनि लिएको छु। अब यो सिन्कीमा डुब्ने गरी पानी राखेर 2-3 मिनटसम्म यत्तिकै भिजाउनु पर्छ। केही बेर भिजाएपछि मैले यो सिन्कीलाई पखालेर लिएको छु। अब चाहिँ ग्यास अन गरेर एउटा कराईलाई बसाएको छु। कराई तातेपछि मैले यसमा 1 चम्चा घिउलाई राखेँ। गुन्द्रुक सिन्की चाहिँ घिउमा पकायो भने एकदमै स्वादिलो हुन्छ। यदि हजुरहरूलाई घिउ मन पर्दैन भने चाहिँ तेल पनि राख्न सक्नुहुन्छ। घिउ तातेपछि म यसमा अलिकति मेथीलाई फुराउँदैछु। मेथी फुरेपछि म यसमा 2वटा सुकेको खोर्सानीलाई पनि राख्दैछु। अब मैले यहाँ प्याज पनि राखेँ। यसलाई एकपटक चलाइदिउँ। आधा चम्चा जति बेसारलाई पनि मैले यहाँ राखेँ। प्याज हल्का खरिएपछि मैले यहाँ मसिनो गरी काटेको अदुवा र लसुनलाई पनि राखेँ। केही बेर यसलाई पनि चलाउँदै भुट्नुपर्छ। केही बेर भुटेपछि काटेको आलुलाई पनि मैले यहाँ राखेँ। अब यो आलुलाई हामी बेला बेला चलाउँदै सानो आगोमा पकाउँछौँ। केही बेर आलुलाई राम्रोसँग भुट्दै जानुपर्छ। अब चाहिँ मैले यसमा अघि पखालेर राखेको सिन्कीलाई पनि राख्दैछु। अब सिन्की राखेपछि पनि हामी सिन्कीलाई केही बेरसम्म भुट्दै भुट्दै पकाउँछौँ। अब यो आलु र सिन्की राम्रोसँग फ्राई भइसकेको छ। म यसमा स्वादअनुसार नुन राख्दैछु। 1 चम्चा जति जिरा धनियाँको धुलोलाई पनि राखेँ र एउटा सानो साइजको काटेको टमाटरलाई पनि मैले यहाँ राखेँ। अब यो सबै चिजलाई एकपटक राम्रोसँग चलाउनु पर्छ। अब चाहिँ मैले यसमा आधा ग्लास जति पानी राखेर 2-3 मिनटसम्म छोपेर पकाउँदैछु। 3 मिनट जति छोपेर पकाएपछि यसमा रहेको पानी पनि सुकिसकेको छ र आलु पनि राम्रोसँग पाकिसकेको छ। अब हामीले यो आलुलाई हल्का किचाउनु पर्छ। यसो गर्दा चाहिँ यसको झोल अझै स्वादिलो हुन्छ। अब चाहिँ म यसमा 1 ग्लास जति पानी राख्दैछु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार पानी राख्न सक्नुहुनेछ। अब यो झोल हल्का उम्लिन थालिसकेको छ। यसमा म मसिनो गरी काटेको हरियो धनियाँ पत्तालाई पनि राख्दैछु। अब चाहिँ यो राम्रोसँग उम्लिएर पाकिसकेको छ र खानका लागि सिन्की र आलुको तरकारी तयार भइसकेको छ। यसलाई हामीले तातो तातो भातसँग सर्भ गर्न सक्छौँ। हजुरहरूले पनि जाडोमा यसरी नै सिन्की र आलुको झोल बनाएर भातसँग अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ।
हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।